नमस्ते, मेरो शेयर नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली शेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा यहाँहरूले मेरो शेयर नेपाल युट्युब च्यानल मार्फत हेर्दै आउनुभएको छ। यसै क्रममा फेरि अर्को एउटा भिडियो लिएर यहाँहरू सामु उपस्थित भएको छु। नेपाली शेयर बजारमा अहिले ब्याक टु ब्याक विभिन्न कम्पनीहरूले आइपीओ निष्कासन गरि नै रहेका छन्। कतिपय कम्पनीहरूले आइपीओ निष्कासनको अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन दिएका छन् भने कतिपय कम्पनीहरूले आइपीओ निष्कासनको मिति तय नै गरिसकेका छन् भने कतिपय कम्पनीहरूको आइपीओ अहिले पनि खुलि नै रहेको अवस्था छ। यसै बीचमा असार 5 गतेदेखि एकदमै ठुलो एउटा आइपीओ खुल्दैछ। यही असार 5 गतेदेखि एउटा ठुलो सेक्टरको कम्पनीको आइपीओ खुल्दैछ र आजको यस भिडियोमा चाहिँ हामी त्यही असार 5 गतेदेखि खुल्ने आइपीओको बारेमा कुराकानी गर्नेछौँ। 5 गतेबाट खुल्ने आइपीओ कुन सेक्टरको कम्पनीको हो, त्यो आइपिओबाट हामीलाई के कति फाइदा हुन्छ अनि त्यो आइपीओ कतिजनालाई हात पर्छ, कति कित्ता खुल्दैछ, हामीलाई त्यसको आइपीओ पर्ने सम्भावना के कति रहेको छ, त्यसको आइपीओ हामीले पर्यो भने हामीलाई त्यसबाट हामीले कति फाइदा गर्न सक्छौँ, वित्तीय अवस्था के कस्तो छ लगायतका सम्पूर्ण विषयवस्तुहरूमा केन्द्रित रहेर आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला र यस्तै यस्तै नेपाली शेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नछुटाइकन अनि एकै ठाउँबाट हेर्नको लागि हाम्रो यस युट्युब च्यानल मेरो शेयर नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यसो गर्नुभयो भने हामीले यस च्यानल मार्फत ल्याउने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो यहाँहरूसम्म पुग्नेछ र हाम्रो भिडियोहरू कुनै पनि यहाँहरूबाट मिस हुने छैनन्। र भिडियोलाई एउटा लाइक अनि एउटा सेयर पनि अवश्य गर्नुहोला। अब हामी ढिला नगरौँ, भिडियोको विषयवस्तुतर्फ नै लागौँ। ब्याक टु ब्याक आइपीओ निष्कासन जारी हुने, आइपीओ निष्कासन हुने क्रममा फेरि असार 5 गतेबाट अर्को एउटा कम्पनीको आइपीओ निष्कासन हुँदैछ र असार 5 गतेबाट निष्कासन हुन लागेको कम्पनी, आइपीओ निष्कासन गर्न लागेको कम्पनी हाइड्रो पावर सेक्टरको कम्पनी हो। थ्री स्टार हाइड्रो पावर लिमिटेडले 5 गतेबाट सर्वसाधारण लगानीकर्ताका लागि आइपीओ निष्कासन गर्दैछ। यो कम्पनीले आफ्नो जारी पुँजी 49 करोड 25 लाख रुपियाँको 25% अर्थात् 12 करोड 31 लाख 25 हजार रुपियाँ बराबरको सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 4,92,500 कित्ता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासनमा यसले ल्याइसकेको छ। बाँकी रहेको 15% अर्थात् 7 करोड 38 लाख 75 हजार रुपियाँ बराबरको 7,38,750 कित्ता सेयरमध्येको 10% अर्थात् 73,875 कित्ता सेयर चाहिँ श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई 36,938 कित्ता सामूहिक लगानी कोषलाई छुट्याएर बाँडफाँट गरे पश्चात बाँकी रहेको 6,13,162 कित्ता साधारण सेयर सर्वसाधारणका लागि यसले निष्कासन गर्दैछ असार 5 गतेबाट। सो आइपिओमा न्यूनतम 10 कित्तादेखि 50,000 कित्ताका लागि आवेदन दिन पाइनेछ। यो कम्पनीको आइपिओमा असार 5 गतेबाट असार 8 गतेसम्म आवेदन दिन पाइन्छ र उक्त अवधिभित्र सेयर बिक्री सम्पूर्ण नभएको अवस्थामा असार 19 गते यसको आवेदन दिने म्याद लम्बिनेछ। तर त्यो अवस्था भने रहँदैन, किनभने आइपिओ भरेको खुलेको केही समयमा नै ओभर सब्सक्राइब्ड भइ नै हाल्छ। त्यसैले हामीले three star hydro power company लिमिटेडको आइपिओ असार 5 गतेदेखि असार 8 गतेसम्म भर्नुपर्ने हुन्छ। यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले यो कम्पनीको आइपिओलाई ICRA NP issuer rating B- rating प्रदान गरेको छ, जसले यो कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। थ्री स्टार हाइड्रोले प्रवर्धन गरिरहेको 6.6 मेगावाटको सापसुप खोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 39 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत 21 करोड 6 लाख रुपियाँ रहेको छ। त्यस्तै आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 6.22 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.43 वर्ष रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति 30 वर्ष बाँकी रहेको छ। यसरी यो थ्री स्टार हाइड्रो पावर company लिमिटेडले आइपिओ निष्कासनको मिति तय गरेको छ। असार 5 गतेबाट 8 गतेसम्म यो कम्पनीको आइपिओ खुल्ला हुनेछ र यो कम्पनीको आइपिओ 61,316 जनालाई पर्नेछ।
यसरी हेर्दा यो कम्पनीको आइपीओ प्राप्त गर्न केही सहजै छ। अरू लघुवित्त कम्पनीहरू, कान्तिपुर मिडिया लगायतका कम्पनीहरूको आइपीओ भन्दा यसको आइपीओ प्राप्त हुने सम्भावना अलिक बढी नै छ। तर समग्रमा हेर्ने हो भने 13-14 लाखको आवेदन पर्यो भने यो कम्पनीको आइपीओ प्राप्त गर्न पनि मुस्किल नै हुनेछ। र यो कम्पनीको आइपिओबाट पनि हामीलाई त्यही 3-4 हजार रुपियाँ फाइदा हुन सक्छ। हुन त अब बजारले लय लिन थालेको जस्तो देखिएको छ, यद्यपि बजारको अझै भन्न सक्ने अवस्था छैन। देशको अर्थतन्त्र सुधार हुने केही सङ्केतहरू देखिए पनि त्यो स्पष्ट सङ्केत चाहिँ देखिएको छैन, जसले गर्दा बजार अझै के हुने हो भन्ने अब एकदम ठोस कुरा गर्न सकिएको अवस्था छैन। त्यसैले अहिलेको अवस्थामा 3-4 हजार फाइदा हुनसक्छ, बजारले लय लियो भने 5 हजारसम्म फाइदा हुनसक्छ। त्यसैले त्यही अनुसार यहाँहरूले माइन्ड प्रिपेयर गर्न सक्नुहुनेछ। थ्री स्टार हाइड्रो पावर कम्पनी लिमिटेडले असार 5 गतेदेखि 8 गतेसम्म सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्दैछ। यसैको विषयमा आज हामी कुरा गऱ्यौँ। भिडियो यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। कुन ठाउँबाट हाम्रो भिडियो हेर्नुभयो कृपया ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला, जसले गर्दा हामीलाई हाम्रो भिडियो कुन कुन ठाउँमा हेरिँदो रहेछ भन्ने थाहा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।